सुझावहरू र गुनासोहरूको सम्बन्धमा के भयो त भनेर त्यसको प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर्मचारीहरूले कार्यालय समयलाई ध्यानमा राखी सेवा दिनुपर्ने भनेर एउटा गुनासो थियो। यसका लागि कर्मचारीको समय पालनलाई व्यवस्थित गर्न हामीहरूले इलाम नगरपालिका, नगर कार्यपालिका कार्यालय, स्वास्थ्य संस्थाहरू, वडा कार्यालयहरू लगायत विद्यालयहरूमा नि डिजिटल एटेन्डेन्स सिस्टम लागू गरेका छौँ। सो मार्फत नियमित रूपमा शिक्षकहरूको पनि कर्मचारीहरूको पनि हामी त्यो हाजिरी अनुगमन गर्छौँ र उसलाई सचेत गराउने, उसलाई कारवाही गर्ने पनि कामहरू भइरहेको बेहोरा म जानकारी गराउँछु। खानेपानी महसुल मोबाइलबाट तिर्ने व्यवस्था हुनुपर्ने भनेर त्यहाँ गुनासो वा सुझाव राखिएको थियो। डिजिटल भुक्तानी प्रणाली लागू गर्नको लागि खल्ती वालेटसँग हाम्रो सम्झौता भइसकेको छ र त्यो चाहिँ टेस्टिङ फेजमा रहेछ। त्यो टेस्टिङ फेज सकेपछि खानेपानी महसुल मोबाइलबाटै खल्ती एपबाटै हामी तिर्न सक्ने व्यवस्था लागू गर्नेछौँ। वडा नम्बर 10 मा गुनासो पेटिका र नागरिक बडापत्र व्यवस्थापन गर्नुपर्ने भन्ने सुझाव आएको थियो। गुनासो पेटिका र नागरिक बडापत्रको व्यवस्था गरिसकेको छ। नगरपालिकाले काममा विज्ञको परामर्शमा गर्नुपर्ने भनेर थियो। हाम्रो विज्ञ परिचालन कार्यविधि पनि 2-3 वर्ष अगाडि नै पारित भएको छ। सो बमोजिम विज्ञहरू पनि नियुक्ति हुनुभएको छ। त्यसै गरी कुनै पनि जटिल काम नगरपालिकाको बौद्धिक क्षमता र सिप बाहिरका विषयहरूमा हामी विज्ञहरूकै सल्लाह र सुझावमा नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दै आएका छौँ। फोहोर बोक्ने गाडी नियमित रूपमा टुँडिखेल गोलाखार सञ्चालन हुनुपर्ने भन्नुभएको थियो। त्यहाँ फोहोर सङ्कलनका लागि नियमित रूपमा तालिका बनाएर नै हामी समयसहित ती सङ्कलन ट्र्याक्टरहरूलाई र सफाइकर्मीहरूलाई हटाउने गरेका छौँ। फाल्गुनन्द सुकिलिम्बा बिना विमानस्थल जोड्ने बाटो कालो पत्रै हुनुपर्ने भनेको थियो। यो चाहिँ इलाम नगरपालिकाको बजेटीय क्षमता बाहिरको अथवा ठुलो बजेट लाग्ने भएकोले हामीले नागरिक उड्डयन प्राधिकरणमा त्यो निर्माणका लागि पत्राचार गरेर माग गरेका छौँ। अनुपादक क्षेत्रमा खर्च कम गरी विकासमा लगानी पर्नुपर्ने भन्ने नै सुझाव प्राप्त भएको थियो। इलाम नगरपालिकामा फजुल खर्च हुने शीर्षकहरू पहिचान गरी विगतदेखि नै अघिल्लो आबभन्दा 78-79 भन्दा 79-80मा 43%ले कम गरियो त्यस्ता शीर्षकहरूमा। दोस्रो वर्षमा फेरि निरन्तरता दिएर 8% कम गरिएको छ। त्यसरी फजुल प्रकृतिका खर्चहरूलाई इलाम नगरपालिकाले पहिल्यैदेखि नै कम गर्ने रणनीति अन्तर्गत कार्य गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। खानेपानी समस्या समाधान र तालिका मिलाएर वितरण गर्नुपर्ने भन्नुभएको छ। त्यतिखेर खानेपानी वितरणको तालिका हामीले सार्वजनिक गरेका छौँ, विशेष गरी त्यो बजार क्षेत्रको भएकोले। अनि त्यसमा हाम्रो खानेपानी शाखाको फेसबुक पेज मार्फत त्यहाँ सधैँ हामी अपडेट पनि गर्ने गरेका छौँ। अनलाइन सिफारिसमा अनिवार्य उपस्थिति हटाउने भन्ने कुरा छ। यो सबै अनलाइन सिफारिसमा सबैमा सेवाग्राहीको उपस्थितिलाई हटाउने भन्ने हाम्रो मात्रै प्रयासले सम्भव हुँदैन र अहिले सङ्घीय सरकारको कार्ययोजनामा यो विषय परेको छ र आशा गरौँ सो बमोजिम इलाम नगरपालिकामा पनि पूर्ण रूपमा अनलाइनमा सेवा प्रवाहहरू हुन सक्नेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। लागु पदार्थ सेवन न्यूनीकरण गर्नुपर्ने भन्ने थियो, यो समाजकै समस्या भयो। यसमा इलाम नगरपालिका जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै त्यस्ता क्षेत्रहरूमा प्रहरीसँग समन्वय गरेर नियन्त्रणका कामहरूमा हामीले सहकार्य गरिरहेका छौँ। मुख्य सडकमा सीसीटीभी जडान गर्नुपर्नेछ भन्ने थियो। 0 किलोमिटरदेखि टुँडिखेल हुँदै चोक बजारसम्म सीसी क्यामेराकै त्यहाँ विस्तार गरेको सीसी क्यामेरा, बिब्ल्याटेमा समेत सीसी क्यामेरा जडान गरेको छ भने वडा नम्बर 10 को गोदक क्षेत्रमा पनि हामीले सीसी क्यामेरा जडान गरेका छौँ। र अब दोस्रो चरणमा त्योदेखि यता पनि विशेष गरी मेची राजमार्गमा चाहिँ सीसी क्यामेराको व्यवस्थापन गर्ने चरणमा हामी छौँ। बालबालिकाका लागि खेलकुद कार्यक्रम गर्नुपर्ने भन्छ, विभिन्न खेलकुद कार्यक्रमहरू विद्यालय मार्फत हामीले सञ्चालन पनि गरेका छौँ भने राष्ट्रपति रनिङ सिल्ड लगायतका खेलकुद कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौँ। पुरानो कार्यशैली परिवर्तन गर्नुपर्ने भनेर पनि आएको थियो। पुरानो कार्यशैलीमा विभिन्न पनि पर्छन्, तर हामीले विशेष गरी पछिल्लो समय डिजिटल प्रणाली तथा चाहिँ अलिकति इनोभेटिभ तरिकाले सेवा प्रवाह गर्ने कार्यहरू गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। खानेपानी मिटर दुरुपयोग नियन्त्रण गर्नुपर्ने भन्ने पनि थियो। त्यहाँ अनुगमनलाई हामीले कडाइ गरेका छौँ र कतिपय खानेपानीको बाहिरबाट मिटरबाट चोरी हुने है, चुहावट गर्नेलाई प्रतिवेदनको आधारमा कारवाही र जरिमाना पनि हामीले काम गरिरहेको छौँ। कोल्ड स्टोर सञ्चालन हुनुपर्ने भन्ने पनि आएको थियो। वडा नम्बर त्यहाँ 9 रहेको कोल्ड स्टोर भारतीय दूतावासको सहयोगमा बनेको थियो पहिले नै। त्यसमा कोल्ड स्टोर सञ्चालनका लागि निजी क्षेत्र प्रदेश तहसँग पनि हामीले समन्वय गऱ्यौँ। विभिन्न चरणमा हेर्न पनि आउनुभयो व्यवसायीहरू, तर केही चाहिँ त्यहाँ प्राविधिक वित्तीय जस्ता चाहिँ पक्षबाट त्यो कोल्ड स्टोर चाहिँ सञ्चालन गर्न फिजिबल नहुने, त्यसको लागतै नउठ्ने र त्यसका लागि चाहिने उत्पादन यो क्षेत्रमा चाहिँ पर्याप्त नहुने, त्यो चाहिँ सञ्चालकलाई लाभ नहुने भनेर प्रत्येक जो जो आउनुहुन्छ उहाँहरूले अध्ययन गर्दाखेरि त्यही निष्कर्षमा कोही पनि चलाउन इच्छुक नभएको हुनाले हालसम्म चाहिँ त्यो सञ्चालनको अवस्थामा आउन नसकेको। वडा नम्बर 10मा विद्युत जडानमा सहयोग गर्नुपर्ने भन्छ। ग्रामीण विद्युतीकरण कार्यक्रम वडा नम्बर 10मा पनि छ र विद्युत नपुगेको क्षेत्रमा सोलर राख्ने पनि कार्यक्रमहरू सञ्चालन गरिरहेको छ वडा नम्बर 10ले। नगर प्रहरी ट्राफिक व्यवस्थापन र बजार व्यवस्थापनका लागि खटिनुपर्ने भन्ने पनि कुरा आएको थियो त्यहाँ। पछिल्लो समयमा हामीले पार्किङ स्थल निर्धारण गरेर कहाँबाट आउने गाडीलाई कुन पार्किङमा बस्ने त भनेर उसलाई स्टिकरसहित स्टिकर वितरण गरेर अहिले इलाम नगरपालिका क्षेत्रभित्र हामीले ट्राफिक व्यवस्थापनको काम गरिरहेको छौँ। मेची राजमार्ग र रातुवाली खण्डको बाटो सुधारको लागि पहल हुने भनेको छ। यो राष्ट्रिय समस्याकै रूपमा रहेको छ र मेची राजमार्ग इलाम नगरपालिकाको कार्यगत क्षेत्रभित्र नपरे तापनि सङ्घीय सरकार, प्रदेश सरकार लगायत सडक डिभिजन मार्फत हामीले झकझक्याउने, त्यहाँ हामीले सकेको सहयोग गर्ने काम गरिरहेको छौँ। महामाई आधार विद्यालयको जग्गा व्यक्तिसँग सट्टापट्टा गर्नुपर्ने सम्झौताको प्रक्रिया कहाँ पुग्यो भन्नुभएको थियो त्यतिखेर, र सबै प्रक्रिया पुरा गरेर हामीले सम्बन्धित निकाय माथि मन्त्रालयतिर पठाएका छौँ र त्यो स्वीकृतिको चरणमा रहेको छ। र कुल 18वटा सुझाव गुनासोहरूको प्रगतिको अवस्था मैले प्रस्तुत गरेँ र पुनः यहाँहरूको अमूल्य समय लिएर सार्वजनिक सुनुवाइ कार्यक्रममा उपस्थित हुनुभएकोमा म इलाम नगरपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु।